हेलो साथीहरू, तपाईहरुलाई म आजको भिडियो चाहिँ एउटा सन्देशसँग चाहिँ तपाईहरुलाई अथवा म्यासेजसँग चाहिँ तपाईहरुलाई सुरु गर्न गइरहेको छु। फ्रेन्च फरेन लिजनमा भर्ती देखाउने पर्फेक्ट टाइम भनेको चाहिँ कुनै मन्थ कुनै दिन होइन कि जति बेला तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनको लागि चाहिँ तपाईहरु पर्फेक्टली रेडी हुनुहुनेछ, फुल्ली रेडी हुनुहुनेछ, फ्रेन्च फरेन लिजनमा गराइने टेस्टहरूको लागि चाहिँ तपाईहरु एकदमै वेल प्रिपेयर हुनुहुनेछ, त्यति बेला नै हो राइट टाइम भनेको फ्रेन्च फरेन लिजनमा गएर भर्ती देखाउने राइट टाइम भनेको। अदरवाइज चाहिँ तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा वर्षको 365 दिनै तपाईहरु चाहिँ कुनै पनि दिनमा गएर चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सक्नुहुन्छ। बट अहिले चाहिँ फ्रेन्च फरेन लिजनमा नेपालीहरू चाहिँ एकदमै राम्रोसँग भर्ती लागिरहेछन्। यो 3 विक्समा चाहिँ लास्ट विक पनि फ्रेन्च फरेन लिजनमा 13 जना नेपालीहरू चाहिँ फाइनलमा पुगेका रहेछन्। आउट अफ 13 जनामा चाहिँ 10 जना नेपालीहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएछन्। सो लास्ट विक पनि लगभग 80% नेपालीहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएका छन्। यो 3 विक्समा चाहिँ 80% दरको दरले चाहिँ नेपालीहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लागेका छन्। सो तपाईहरु चाहिँ एकदमै राम्रोसँग रेडी भएर, एकदमै राम्रोसँग फुल प्रिपेयर भएर आफूलाई हरेक कुरामा चाहिँ लुप होल्सहरू चाहिँ तपाईहरुले नराखिकन तपाईहरु चाहिँ राम्रो प्रिपेयर गरेर तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहोला। तपाईहरु फ्रेन्च फरेन लिजनमा 100% तपाईहरु भर्ती लाग्नुहुनेछ। अहिले चाहिँ नेपालीहरूलाई मैले अगाडि नै भनिहालेँ, एकदमै राम्रो छ फ्रेन्च फरेन लिजनमा भर्ती लिइरहेको छ। बट तपाईहरु अहिले नै जानुपर्छ भन्ने छैन, तपाईहरु कुनै पनि टाइममा जान सक्नुहुन्छ। बट तपाईहरु आफू चाहिँ एकदमै राम्रो प्रिपेयर हुनुहोस्। आफूलाई चाहिँ हरेक कुरामा चाहिँ तपाईहरुले चाहिँ लुपहोल्सहरू नराख्नुहोस्। फ्रेन्च फरेन लिजनमा गराइने सबै टेस्टहरूमा चाहिँ तपाईहरुले चाहिँ उत्तिकै तपाईहरुले चाहिँ टेस्टहरूको लागि चाहिँ प्रिपेयर भएर जानुहोस् अनि गएर भर्ती लाग्नुहोस्। तपाईहरु चाहिँ यही महिना यही दिनमा जानुपर्छ भन्ने छैन फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। सो तपाईहरुलाई चाहिँ यही लास्ट विकको फ्रेन्च फरेन लिजनको रिजल्ट चाहिँ तपाईहरुलाई सेयर गर्नु थियो। Thank you so much.